अनि के छ हालखबर, सबैलाई स्वागत छ मेरो मिनी ब्लगमा। आज चाहिँ हाम्रो यो साइडको दिदीले यो केराको बोङ्गा दिनुभएको थियो कि मलाई। यहाँ हेर्नु, मेरो कपडाले मलाई हेरिरहेछ, भाँडाले मलाई हेरिरहेछ। मेरो बिहानको यति हतार हुन्छ नि, यति हतार हुन्छ, कसको हुन्छ। यहाँ यसो भिडियो बनाउँछु भनेको मोबाइल फ्यात्त फ्यात्त खसेर, मेरो फेरि स्ट्यान्ड छैन क्या, स्ट्यान्ड अस्ति नै एउटा किनेको त त्यस्तै नराम्रो परेछ। अनि त बोक्दै हिँड्न नै झ्याउलाउँछ। अनि यसै जता जता अड्यो त्यतै त्यतै अडाउने हो कि मेरो काम चाहिँ। हेर्नु न, खरिखरि मोबाइलले धोका दिइरहेछ। अनि मैले फेरि यस्तो बनाएर, अरूले बनाएर दिएको त खाएको, मम्मीले बनाएर दिएको खाएको, तर आफै चाहिँ मैले यसको चाहिँ कहिले अचार बनाएको थिएन कि। यसो युट्युबतिर डुलेँ एकछिन, ए सजिलै त रहेछ नि भनेर यसो काटकुट गरेर यसो खाँदैछु कि, टेस्ट गर्दैछु तितो छ कि कस्तो छ भनेर। अनि त्यसको भित्रको त्यो एउटा त्यो कालो कालो के भन्छ मलाई थाहा छैन, त्यही हो। अनि यसो निकाले पनि त्यो टर्रो चाहिँ अलिक कम हुन्छ भन्ने सुनेको थिएँ। यसो दुई चारवटा अलिअलि, सबै चाहिँ निकालेन, अलिअलि चाहिँ निकालेँ। अनि ठ्याक्क ठिक्कको त्यस्तो मसिनो गरी पनि काटेन, हल्का मोटो मोटै गरी काटेँ। यहाँ पानी बसाल्छु भनेको ग्यास फेरि ठ्याक्क त्यही बेलामा सकिएछ। छिटो छिटो ग्यास ल्याएर चेन्ज गरेँ। यता फेरि केटाकेटी खाँदैछन् कि आज अबेला भइसकेको थियो बिहान। अनि बसाल्छु भनेर यता त केला खाँदै यहाँ बाबुलाई यसो खिच्छु भनेको बाबु रिसाएर उता लैजानु, उता लैजानु, उता लैजानु गरिरहेको छ। यहाँ मेरो छोरो फेरि माछा मासु केही खान्न, उसलाई दही चाहिँ अनिवार्य चाहिन्छ के। अब उनीहरूले खाना खाँदै तबसम्म यता चाहिँ बसाल्छु। अब बिहान खाना नभए नि दिउँसो नास्ता खान्छ, साँझ खाना हुन्छ भए फेरि छुट्टा छुट्टै छुट्टा छुट्टै के बोइल गर्नु बेकारमा खर्च भनेर फेरि म फेरि ग्यासको फेरि यति माया लाग्दैन नि मलाई, ग्यासको र खाने तेलको यति लोभै लाग्छ कि सकेसम्म कम त्यो युज भए हुन्थ्यो भन्ने सोच्छु। थोरै नुन हालेर सबै एकै ठाउँमा अग्रमग्र हालिदिएँ। यिनीहरूले यहाँ खाना खाँदैछ, बाबुले जिस्काउँदैछ, मलाई जिस्काइरहेछ ए गर्दै। मोबाइल बिना मेरा छोराछोरीले खाना खाँदैनन्, के गर्नु। दुई सिटी ट्याक्क लगाइदिएँ अनि कलकल कलकल पानी मिलाएर झ्यामझुम एकै ठाउँमा राखेर पखालेँ। मेरो नङ पनि सबै कालो कालो भएर कस्तो बिजोग भएछ कि। अनि यतातिर चुलो फेरि फोहोर भएर बिहान खाना पकाएको थिएँ नि त, अनि फेरि त्यो फोहोरैमा फेरि मलाई कुनै किन चुलो चाहिँ मलाई सफा चाहिन्छ, अरू फोहोर भए पनि बरु चल्छ, चुलो चाहिँ सफा चाहिन्छ कि पकाउने बेलामा। अनि अब छिलछाल पारेँ। अब मसलाहरू के, अब अचारको मसला सामान्य त्यही त है छ नि। यस्तो यो चुक फेरि मेरो बहिनीले ल्याइदियो कि, अब भ्याइन लाएँ, अब बहिनीलाई सम्झेको थिएँ, के हाल्ने हो र। अगडम बगडम इद्र उद्र हालेर अब तेल सेल तताई यसो मेथी फुराएर हरियो खुर्सानी झाइजुइ पारेँ। तर यो के मिलेन, हल्का तितो त तितै भयो, तितो भन्दा नि हल्का टर्रो टाइपको हुँदो रहेछ कि यसको। टर्रो त पहिला खाएको नि बिर्सिसकेको छु मैले, तितो कि टर्रो अलिक मेसो पनि पाइनँ। तर खाँदा चाहिँ यसो टेस्ट त गर्नु पऱ्यो, अलि थुप्रै लिएँ भने त यस्तो मिठो भएको, हल्का टर्रो टर्रो टाइपको थियो, तर मिठो चाहिँ यस्तो मिठो भएको थियो, यस्तो मिठो भएको थियो। हजुरहरूले नि बनाएर खान सक्नुहुन्छ एकदम। तर यो हेल्थको लागि चाहिँ एकदम बेस्ट छ है। ओके, बाई, आजलाई सबैले माया गरिदिनु होला सबै।